नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन श्रृङ्खला हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, औपचारिक शिक्षामा व्यावहारिक र नैतिक शिक्षा मिसाइनुपर्छ अनि मात्रै सर्वाङ्गीण विकास हुन्छ व्यक्तिको भन्ने आवाजहरू क्रमशः बढ्दै गइरहेका छन्। सरस्वती पूजाको अवसरमा यस्ता आवाजहरू सुनिएका हुन्। लगायतका विषयमा तयार पारिएका खबर कार्यक्रमको सुरुवातमा प्रस्तुत छन्।
बुधबार विद्याकी देवी सरस्वतीको पूजा आराधना गर्दै दिवस मनाइयो। माघ शुक्ल पञ्चमी तिथिमा पर्ने यो पर्वलाई महत्वपूर्ण काम थालनीको शुभ दिन पनि मानिन्छ। सरस्वती पूजाका दिन बालबालिकालाई औपचारिक शिक्षा प्रवेश गराई शास्त्रीय मान्यताका आधारमा नानी बाबुलाई अक्षर लेखाउन सिकाउने गरिन्छ। सूर्यको गति उत्तरतर्फ लागेपछि देव सुरु हुने विश्वास छ। यस दिन अर्थात् देव दिनमा अक्षर लेख्न सुरु गरे भौतिक, आध्यात्मिक एवं सामाजिक ज्ञान प्राप्त हुने विश्वास गरिन्छ। पछिल्लो समय विद्यार्थीलाई ज्ञान प्रदान गर्दा व्यवहारिकता र संस्कारगत पक्ष छुट्दै गएका छन्। सरस्वती पूजाका दिन दिल्ली बजारमा रहेको स्याब पब्लिक स्कुलमा आयोजना गरिएको कार्यक्रममा सम्बोधन गर्दै डाक्टर चिन्तामणि योगीले विनयता, सरलता, संस्कार जस्ता पक्ष शिक्षाबाट छुट्टिए औपचारिक रूपमा लिइएको शिक्षा अपुरो हुने बताउनुभयो।
चर्को नबोल्ने, झर्किने काम नगर्ने अनि अंग्रेजी पढेको छु भन्दैमा घरमा गएर ड्याड you are bad नभन्ने कुरा यति हो।
शिक्षाले व्यक्तिमा विनयता, आपसी सद्भावयुक्त गुणको विकास नगराए समाज विखण्डित हुन्छ, डाक्टर योगीको धारणा थियो।
आमा बुवाहरूलाई रिक्वेस्ट, तपाईँहरू पनि वीणा जस्तो बन्नु होला। नम्बर 1 झगडा नगर्नु होला, नम्बर 2 झगडै गर्नुपर्छ भने बच्चा बच्चीको सामु झगडा नगर्नु होला।
वसन्त पञ्चमीका दिन सरस्वतीका पीठमा भक्तहरूको घुइँचो लाग्छ। यसै दिन काठमाडौँको बसन्तपुरमा वसन्त श्रवण गर्ने गरिन्छ। सरस्वती पूजाका दिनलाई विद्यार्थीहरू उत्सवका रूपमा लिन्छन्। यस दिन उनीहरू विद्यालय तथा उच्च विद्यालयमा विविध ज्ञानमूलक कार्यक्रम आयोजना गर्छन्। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 11 मा मंगलबार बाल संरक्षण तथा प्रवर्धन समिति गठन गरिएको छ। वडा प्रशासकीय प्रमुख जयन्ती श्रेष्ठको संयोजकत्वमा गठन गरिएको 9 सदस्यीय यस समितिले वडा क्षेत्रमा रहेका बाल श्रमिकको पुनर्स्थापनाका लागि पहल गर्नेछ।
एउटा स्वास्थ्य रूपमा वृद्धि के अरे ऊ अभिवृद्धि हुने बेलामा चाहिँ ऊ चाहिँ त्यस्तो समयमा चाहिँ एउटा उपेक्षित भएर चाहिँ एउटा भौतारी राख्नुपर्ने अवस्था भएको कारणले गर्दा त्यस्ता बालबालिकाहरूलाई चाहिँ हामीले हरेक ठाउँबाट उनीहरूलाई संरक्षण गर्दै अगाडि बढ्नुपर्छ।
समितिले बाल श्रम उन्मूलनका लागि सक्रिय रूपमा काम गर्ने बताउँदै पूर्व वडा अध्यक्ष तथा वडा नम्बर 11 का वडा नागरिक मञ्च संयोजक हिरालाल तण्डुकारले महानगरलाई बाल मैत्री बनाउन भूमिका निभाउने बताउनुभयो।
जति गठन भयो, आज गठन भयो, ती सबलाई चाहिँ नि उहाँहरूले पनि आफूले त तदारुकका साथ काम गर्नु पर्यो र हामीले पनि उहाँहरूलाई चाहिँ सहयोग गरौँ।
महानगरले महानगर क्षेत्रलाई आगामी 3 वर्षभित्र बाल श्रम मुक्त घोषणाका लागि वडा स्तरमा समिति गठनको कार्यलाई तीव्रता दिँदै आएको छ। जनसंख्या तथा वातावरण मन्त्री जयदेव जोशीले सबैले स्वच्छ वातावरणमा बाँच्न पाउनुपर्ने अधिकार संविधानले नै सुरक्षित गरेकाले यसको कार्यान्वयनका लागि मन्त्रालयले विभिन्न पहलहरू थालिरहेको बताउनु भएको छ। मंगलबार Russian Centre of Science and कल्चरले Russian पर्यावरण वर्ष 2017 को अवसरमा आयोजना गरेको फोटो प्रदर्शनी कार्यक्रममा बोल्दै मन्त्री जोशीले यस्तो बताउनु भएको हो।
संविधानमा प्रत्येक नागरिकको एउटा स्वस्थ नागरिक यो संविधानले परिकल्पना गरेको छ।
कार्यक्रममा पूर्व विज्ञान, प्रविधि तथा वातावरण मन्त्री गणेश शाहले वातावरण र पानी जोगाउनु अहिलेको मुख्य चुनौती देखिएको भन्दै युवा पुस्ताले यसमा सक्रियता देखाउनु पर्ने खाँचो औल्याउनु भएको थियो।
यो युवा पुस्तालाई चाहिँ सफा गरेर चाहिँ हस्तान्तरण गर्नु चाहिँ हाम्रो ठुलो जिम्मेवारी छ। त्यसबाट हामी चाहिँ अनुगत रूपमा चाहिँ काम गर्नेछौँ।
सोही अवसरमा रसियन कल्चर सेन्टर परिसरभित्र वृक्षारोपण गरी संयुक्त राज्य रसियाको संस्कृति र पर्यावरणसँग सम्बन्धित फोटो प्रदर्शनीको सुरुवात गरिएको थियो। सिंहदरबारको मूल प्रवेशद्वार अघि बायाँतर्फको करिब 400 मिटर लम्बाइ रहेको स्थानमा अत्याधुनिक पार्क निर्माण गर्न महानगर र त्यस क्षेत्रमा रहेका सरकारी कार्यालयको सहभागितामा काम अघि बढेको छ। शहरको विकासमा नागरिक र महानगर मिले जस्तै यस क्षेत्रमा पार्क बनाउन सार्वजनिक सार्वजनिक निकायबीच साझेदारिता भएको हो। यसका लागि गएको मंसिर 9 गते बसेको बैठकमा सहमति भएको थियो भने त्यस क्षेत्रको विकास प्रारूपका विषयमा मंगलबार बसेको सरोकारवालाको बैठकले आधार तयार पारेको छ।
तर हामीलाई त्यो कुरोमा त प्रब्लम छैन, ठिक छ, कहीँनिर हामीले एडभर्टिजमेन्टकै लागि राख्यो भने तिर्नु पर्छ।
यो परियोजना चाहिँ काठमाडौँ महानगरपालिकाले यो हरियाली प्रवर्धन कार्यक्रम विकास तथा कार्यान्वयन परियोजना GKP DIP भन्छौँ हामी, त्यो परियोजनाबाट सञ्चालन गर्ने भन्ने निर्णय गरेको छ।
यो क्षेत्रमा राष्ट्रिय वाणिज्य बैंक, नेपाल टेलिभिजनको व्यापार महाशाखा, नेपाल स्टक एक्सचेन्ज, राष्ट्रिय समाचार समिति, महिला आयोग, खाद्य संस्थान, नेपाल कृषि अनुसन्धान परिषद, नेपाल टेलिकम गरी 8वटा कार्यालय रहेका छन्। केन्द्रीय प्रशासनिक सचिवालय अगाडि नमुना स्थान बनाउनु पर्छ भनेर UNI Nepal नामक ट्रेड युनियन संगठनको पहलमा पार्क निर्माण प्रक्रिया अघि बढेको हो।
नार्कले 8-8 लाख रुपियाँ हामी दिन्छौँ भनेर भन्नुभयो सबभन्दा पहिला, त्यसपछि एनटिबीले 5 लाख रुपियाँ हामी दिन्छौँ भन्नुभयो, अनि स्टक एक्सचेन्जले पनि हामी 5 लाख रुपियाँ दिन्छौँ भनेर भन्नुभयो। अब दुईवटा मेन संस्थाहरूसँग हामीले अनुरोध गरेका थियौँ, राष्ट्रिय वाणिज्य ब्याङ्क र नेपाल टेलिकमसँग। नेपाल टेलिकमबाट पोहोर साल निर्णय भयो र वाणिज्य ब्याङ्कबाट यो साल निर्णय भएर सायद पैसो पनि गइसक्यो।
पार्क निर्माणका लागि त्यस क्षेत्रमा रहेका सरकारी कार्यालयमध्ये नेपाल टेलिकमले 40 लाख रुपैयाँ, कृषि अनुसन्धान परिषदले 8 लाख रुपैयाँ, नेपाल टेलिभिजन र नेपाल स्टक एक्सचेन्जले 5-5 लाख रुपैयाँ रकम दिने प्रतिबद्धता जनाइसकेका छन्। विक्रम सम्वत 2068 सालबाट यस स्थानमा पार्क बनाउने काम थालनी भएको हो। त्यसअघि भद्रकाली सिंहदरबार प्लाजा नाम रहेको मार्गलाई त्यसै वर्ष नाम परिवर्तन गरेर युनि शान्ति मार्ग नामाकरण गरिएको थियो।
दर्शकवृन्द, विकासका लागि विभिन्न मोडेलहरू छन्। ती मोडेलमध्ये सार्वजनिक निजी साझेदारिता पनि एक हो। तर सरकार सरकार अर्थात् सार्वजनिक सार्वजनिक निकायकै बीचमै कुरा नमिलिरहँदा सार्वजनिक निजी साझेदारिता पनि कहीँ कतै समस्यामा परेको छ। काठमाडौँ महानगरपालिका र विद्युत प्राधिकरण बीचको लामो समयदेखिको विवाद र समाधानका उपायका विषयमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
काठमाडौँ महानगरपालिका र नेपाल विद्युत प्राधिकरणका बीच लामो समयदेखि रहेको विद्युत महसुल बक्यौता र प्राधिकरणले महानगरलाई बुझाउन पर्ने घर जग्गा कर, बहाल कर, सवारी कर लगायत मालपोत करका विषयमा समस्या नरहेको अधिकारीहरूले बताएका छन्। समस्या समाधानका लागि महानगरका राजस्व विभाग प्रमुख सहित 4 जना र प्राधिकरण रत्न पार्क वितरण केन्द्रका प्रमुख सहित 4 जनाको संयुक्त टोलीले काम गरिरहेको छ।
सडकमा बत्ती छैन, सडकमा बत्ती नभएको हुनाले तपाईँले सडकको बत्तीको चाहिँ यो बिलिङ नगर्नुहोस् भनेर हामी दुवैपछि यहाँ कार्यकारी अधिकृत र कार्यकारी निर्देशक बीच छलफल भइसकेपछि एउटा कमिटी पनि गठन गऱ्यौँ। काठमाडौँ महानगरपालिका एकजना, उहाँहरूको दुईजना बसेको, सम्बन्धित वडाको सचिव पनि बस्ने र उहाँहरूले भनेको कुन कुन मिटर चाहिँ चालु हालतमा छ त, कहाँ कहाँ चलेको छ त, कहाँ छ बत्ती बलेको खोज्ने।
संयुक्त रूपमा त्यो चाहिँ टास्क फोर्सले एउटा चाहिँ सिनारियो उसले वर्कआउट गरेर ल्याउनेछ र हामी त्यसै अनुसार अगाडि बढौँ भनेर दुईटा निकायहरूको बीचमा सहमति भइसकेको र नेपाल विद्युत प्राधिकरणले पनि त्यस सहमति अनुसार चाहिँ चाँडोभन्दा चाँडो रिजल्ट चाहिँ नि ल्याउनु पर्यो र यो विषयलाई सहमतिमा टुङ्ग्याउनु पर्यो भनेर पत्राचार गरिरहेको अवस्था छ।
विद्युत प्राधिकरणले आर्थिक वर्ष 2072-73 सम्म महानगरपालिकाभित्र सडक बत्तीहरू बाले बापत महसुलको सम्पूर्ण बक्यौता रकम 98 करोड 84 लाख 57 हजार रुपैयाँ तिर्न बाँकी रहेको जनाएको छ। जस अन्तर्गत रत्नपार्क वितरण केन्द्रले आफ्नो वितरण केन्द्रको 2073 असोजसम्मको महसुल्क बापत 34 करोड 9 लाख 28 हजार 960 रुपैयाँ 71 पैसा रकम भुक्तानीका लागि गएको मंसिर 28 गते पत्राचार गरेको थियो। तर प्राधिकरणको लाइनबाट सडक बत्ती नै नभएको अवस्था र एउटा ओडामा एउटा मात्र मिटर बक्स भएको अवस्थामा प्राधिकरणले ओडा नम्बर 29 मा मात्र 15वटा मिटर बक्सको तथ्याङ्क राख्नु अस्वाभाविक भएकाले वास्तविकता अनुसन्धानका लागि दुवै निकायले संयुक्त रूपमा काम थालिरहेका छन्। गएको मंसिर 20 गते यी दुवै निकायबीच एक आपसमा भइरहेका असमझदारी हटाउन बैठक बस्यो र 23 गते संयुक्त समिति निर्माण गरिएको थियो भने सोही बैठकले प्राधिकरणले महानगरलाई बुझाउन पर्ने कर भुक्तानी नभएको भन्दै दुवै पक्षले पहिलो चरणमा 15-15 करोड रुपैयाँ तिर्ने बुझाउने छौं भनी सहमति पनि भएको थियो। त्यसका लागि अनुसन्धानको पहिलो चरणमा महानगरले गएको शुक्रबार ओडा कार्यालयलाई पत्रचार गरी आफ्नो आधिकारिक विद्युत मिटर बक्स कुन हो जानकारी गराउन भनेको छ र सबै वडाबाट अबको एक हप्ताभित्र आधिकारिक मिटर बक्सको विवरण आउने महानगरले जनाएको छ।
हाम्रा वडामा हामीले सोद्धाखेरि एउटा मोटर के अरे मिटर जम्मा एउटा अफिसमा चलेको छ, अन्त कहीँ पनि छैन, कहीँ पनि बत्ती छैन।
यसरी प्राप्त रिपोर्टका आधारमा आधिकारिक मिटर मात्र सञ्चालनमा ल्याउने र अन्य मिटरहरूमा प्रक्रियागत ढंगले कदम चाल्ने प्राधिकरणको योजना छ। आफ्नो आधिकारिक मिटरबाट प्रयोग भएको विद्युत रकम भुक्तानी गर्दै आएको र केही फरक परेको भएमा आफूहरू भुक्तानी गर्न तयार रहेको महानगरपालिकाको भनाइ छ भने आफूले महानगरलाई बुझाउन पर्ने रकमबारे विवरण तयार पारिरहेको बताएको छ।
कतिपय ठाउँहरूमा चाहिँ जुन यति रकम नेपाल विद्युत प्राधिकरणलाई तिर्न बाँकी छ भनेर भनिएको अवस्था छ, त्यो नपुग्दो रहेछ कि, किनभनेदेखि बढी मात्रै हुँदैन, कम पनि हुनसक्छ, बढी पनि हुनसक्छ। र त्यसैले गर्दाखेरि त्यस्ता विषयहरूमा संयुक्त रूपमा त्यो चाहिँ टास्क फोर्सले एउटा चाहिँ सिनारियो उसले वर्कआउट गरेर ल्याउनेछ।
विद्युत प्राधिकरणले महानगरलाई कति रुपैयाँ कर बापत तिर्नुपर्नेछ त्यसको डाटा 2061 सालसम्मको मात्र छ भने पछिल्लो वर्षको एकिन विवरण छैन।
उहाँहरूले दिएको आजभन्दा 60-61 तिरको विवरण छ। त्योभन्दा पछाडि उहाँहरूले चल अचल सम्पत्ति कति थपथाप गर्नुभयो या घट्यो बढ्यो हामीलाई थाहा छैन। उही 61 सालको बेसले गर्ने हो भने उहाँहरूले पनि हामीलाई तिर्नुपर्ने अवस्था रहँदैन। यो उहाँहरूले जुन बिल पठाउनु भएको छ त्यही एसेसमेन्ट झन्डै 1-2 करोडको तलमाथि पर्ला, नत्र भने झन्डै त्यस्तै आउँछ।
प्राधिकरणसँग पनि कुन कुन मिटरबाट कति युनिट विद्युत खपत भएको छ भन्ने डाटा छैन। यी सबै अस्पष्टताहरूलाई चिरेर दुवै पक्षको बक्यौता पारदर्शी बनाउँदै विद्युतको सदुपयोग गर्नुपर्नेमा महानगर र प्राधिकरण एकमत देखिएका छन्।
दर्शकवृन्द, विकास व्यवस्थापन र सेवा प्रवाहका लागि सरकार मातहतमा स्थापना गरिएका सार्वजनिक निकायहरू फरक फरक कानुनबाट निर्देशित छन्। त्यसैले उनीहरूका बीचमा समय समयमा मतान्तर हुने गरेका छन्। यस्ता मतले निम्त्याउने आन्तरिक द्वन्द्व व्यवस्थापन गर्न अब सरकारले नयाँ दृष्टिकोण राख्न जरुरी छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।